24 घण्टाभित्र 16,535 सहित विश्वमा कोरोना सङ्क्रमितको सङ्ख्या 14,47,454 पुगेको छ भने 24 घण्टाभित्र 1,367 जनाको नयाँ मृत्यु भएको छ। साथै जम्मा मृत्युको सङ्ख्या 83,401 पुगेको छ भने टोटल रिकभरको सङ्ख्या 3,09,145 छ र 10,54,908 कोरोना एक्टिभ सङ्क्रमित हुँदा युएसएमा मात्रै 4,00,549 जना सङ्क्रमितहरू छन् भने 12,800 भन्दा माथिले ज्यान गुमाइसकेका छन्। यसै गरी स्पेनमा 1,46,600 र मृत्युको सङ्ख्या 14,500 छ भने इटालीमा 1,35,500मा सङ्क्रमित देखिएका छन्, जसमध्ये 17,000ले ज्यान गुमाइसकेका छन् भने फ्रान्समा 1,09,000 र 10,000ले ज्यान गुमाएका छन्। जर्मनीमा 1,07,663 जना सङ्क्रमित छन् भने 2,000 जनाले भन्दा बढीले ज्यान गुमाइसकेका छन्। यसै गरी हाम्रो छिमेकी राष्ट्र चाइनामा भने 81,000 सङ्क्रमित छन्। 24 घन्टाभित्र 62 जना नयाँ सङ्क्रमित फेला परे तापनि टोटल एक्टिभ केस 1,100 छ, जुन घट्दो क्रममा रहेको छ। यसै 24 घन्टाभित्र 129 नयाँ कोरोना सङ्क्रमितका साथ छिमेकी मुलुक इन्डियामा 5,480 जना सङ्क्रमितको सङ्ख्या पुगेका छन् भने 24 घन्टाभित्र 4 जनाको मृत्युसहित मृतक हुनेको सङ्ख्या 164 जना टोटल पुगेको छ। यसै इन्डियामा तेस्रो चरणको कोरोना फैलिँदै गर्दाखेरि नेपालमा पर्न सक्ने त्यसको प्रभावलाई लिएर सुरक्षा जाँच चेक कडाइका साथ हुन थालेको छ र जुन ठाउँमा सीमावर्ती इलाकामा पर्सामा मात्रै सुरक्षाकर्मीहरूले 250 भन्दा माथि नयाँ चेक पोस्ट स्थापना गरेका छन् र सुरक्षा एकदम कडाइका साथ इन्डियाबाट आवत जावत गर्नलाई रोक लगाउन थालेका छन्। दर्शकवृन्द, आजको लागि यति नै। मेरो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सब्सक्राइब तथा सल्लाह सुझाव दिनको लागि नभुल्नुहोला। हस्, धन्यवाद।